प्रोग्राम चाहिँ कतिखेर सुरु हुन्छ भन्ने कुरा आएको हुनाले म त्यो प्रोग्रामलाई अगाडि बढाउन चाहन्छु। यी चारवटा गाग्रीको हामीले थोरै थोरै आर्जन गरेको नाफाबाट यो समाजमा हरेक व्यक्तिको आँसु पुछ्नुपर्छ भन्ने अभिप्राय बोकेर हामीले यो कार्यक्रमलाई अगाडि ल्याएका थियौँ। धेरै वर्ष म जसरी नै पार्छु, म पहिलो नम्बरमै पर्ने हो भन्ने को हुनुहुन्छ अगाडि? सर आउनु,
अनि माला पनि लाउनु पाएन।
तपाईँबाटै सुनाउनु, यो सुनाउनु त सर, कसको नाममा पऱ्यो सुनाउनु न त्यहाँ पढेर।
ए वासिङ मेसिन चाहिँ परेको छ कृष्णबहादुर कुँवर, कावासोती 3, तुलसी गेवालीको।
को कृष्णबहादुर कुँवर को आफै हो भन्नु पऱ्यो नि सर।
आफै हो कृष्णबहादुर कुँवर म हो है।
बधाई छ,
ल धन्यवाद धन्यवाद।
Thank you sir, thank you sir, बधाई छ।
ल सबलाई।
फेरि वासिङ मेसिनकै मेरो हातमा नम्बर आइसकेको छ, नम्बर 1, नम्बर 1, 1000को लाइनलाई वासिङ मेसिन जानेवाला छ। अर्को पनि मेरो हातमा आइसकेको छ, नम्बर रहेको छ नम्बर 1। म चाहिँ के कम, तपाईँ मात्रै 1 दिने भनेर उहाँले पनि 1 झिकेर दिनुभएको छ। उहाँले के दिनुहुन्छ हेरौँ, म नि 1 दिन्छु भनेर उहाँले दिनुभयो कि के हो भनेको होइन रहेछ, उहाँले चाहिँ 2 दिनुभएको छ। नम्बर 2, नम्बर 2 उहाँले दिएको नम्बर नदेखाइदिनु भयो भने राम्रो हुन्थ्यो, अझ पनि राम्रै छ। नम्बर 7, 11 27, 12 27को कुरा गर्छन् भन्छन्, यहाँ 11 27 परेछ कि होइन, कुरो त्यसो हो। 11 27 गर्मीलाई नि काम लाग्छ, जाडोलाई नि काम लाग्छ, हिटरको पैसा बच्छ। अहिलेबाट एसी बुकिङ गर्नको लागि हार्दिक अनुरोध गर्दछु। 1 टन इन्भर्टर हामीले प्लानभन्दा माथि 5000 मात्रै थप्नका लागि भनेका छौँ र अन अफ मोडलमा हामीले प्लानभित्रै दिएका छौँ र वासिङ मेसिन प्लानभित्रै दिएका छौँ भने 1.5 टनको एसीको रेट हामीले 85 राखेका थियौँ अगाडि भने अब हाम्रै ब्रान्डको कम्पनीको आएको हुनाले 80 मात्रै, 80,000मा 1.5 टनको एसी पनि हामीले उपलब्ध गराउँदैछौँ भन्दै अब नाम सुनाउन गइरहेको छु प्लिज। सरस्वती थापा मगर, सूर्यविनायक, प्रदीप थापा, दुवैजनालाई बधाई छ। प्रदीपजीलाई धेरै धेरै धन्यवाद छ, छिमेकीको नाताले पनि बधाई दिनुपर्छ।
जुन दूरदृष्टि समाज सेवा नेपालले जुन कार्यक्रम राखेको छ आज, यसमा हामी नवलपुरवासी पनि जोडिन पाएकोमा खुसी छौँ। र आज अहिलेको अवस्था भनेको देशको अवस्था एउटा मन्दीमा चलिरहेको अवस्था यहाँहरू सबैलाई यथावतै जानकारी छ र हाम्रा आवश्यकताहरू धेरै छन्। ती आवश्यकताहरूलाई परिपूर्ति गर्न हाम्रो आम्दानीले पनि भ्याउँदैन। अब यो अवस्थामा उहाँहरूले जुन एउटा कार्यक्रम लिएर आउनुभयो यो असाध्यै सान्दर्भिक छ र उहाँहरूले जुन अहिले जुन आफ्नो देशको लगानी आफ्नै देशमै राखौँ भन्ने जुन उद्देश्यले पनि जुन कार्यक्रम गर्नुभएको छ, यहाँहरूलाई नवलपुर होटल व्यवसायी सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद तथा बधाई दिन चाहन्छु। हामी पनि चाहना के छ भने हाम्रै देशमा भएका चिजहरूको प्रयोग गरौँ, रैथाने बालीनालीदेखि लिएर उहरूको चाहिँ प्रयोग गरौँ भन्ने हाम्रो पनि चाहना हो। आज अघि सर जुन विशेष।
हार्दिक अनुरोध गर्दछु। कल्पना भूषाललाई पुर्याइदिनको लागि नेतृ 12 हुनुहुन्छ।
हजुरलाई बधाई छ, हजुरको छिमेकीलाई होइन, एक कोष्टा सामान किने बापत
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसपछि हामीले धेरै मन्तव्य राखेका।
स्वदेशी उत्पादन है हजुर। हामीले थोरै थोरै आर्जन गरेको नाफाबाट यो समाजमा हरेक व्यक्तिको आँसु पुछ्नुपर्छ भन्ने अभिप्राय बोकेर हामीले यो कार्यक्रमलाई अगाडि ल्याएका थियौँ। धेरै वर्ष अगाडिदेखि नै दूरदृष्टि समाजले बजारमा काम गर्दै आएको छ। हामीले धेरै भूकम्पका बेलादेखि पनि काम गरेका छौँ। थुप्रै समाजमा उदाहरणीय कामहरू छन्। अहिले हामीले धेरै ठुलो केही गर्न सकेनौँ। यहाँनिर अब नवलपुरमा पहिलो हाम्रो कार्यक्रम रहेको छ। यो नवलपुरभित्र भएकोमा म यही समाजमा अर्को के सूचना पनि दिन चाहन्छु भने जसको खुट्टा छैन, एउटा खुट्टा हाल्नका लागि साह्रै गाह्रो भएको छ, पैसा तिर्नु पर्दैन, हामीसँग जोडिनु भयो भने उहाँहरूलाई खुट्टा फ्रीमा हालिदिन्छौँ हामी। एक वर्ष अपरेसन भएको, 6 महिना पुगेको हुनुपर्छ अपरेसन भएको खुट्टा गुमाउनु हुने व्यक्तिहरूको लागि। र हामी यहाँहरूलाई यही बिचमा पनि अर्को पनि अनुरोध गर्छौँ, आगामी आउने दिनहरूमा यो खालको व्यक्तित्वहरू खोज्दै गर्दा एकदमै असहायभित्र पहिलो नम्बरमा जानका लागि अनुरोध गर्दछौँ, जसकामा भरे बेलुकाको छाक टार्न गाह्रो छ, व्हिलचेयरको कुरै नगरौँ, त्यो खालको असहाय घर चाहिँ पहिले एक नम्बरमा पारिदिनका लागि अनुरोध गर्छौँ। प्रत्येक
गरिदिनको लागि र उहाँले ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्छु। सबैजनाले ताली बजाएर सम्मान गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
एक मुष्ट सामान दिनुभएको थियो, हजुरले यो सामान प्रयोग गरेर यसको प्रतिक्रिया पाउँ हजुर।
कम्पनीले आफ्ना उत्पादनहरू
है हजुर,
नै यहाँ प्रदान गरेको छ।
Thank you sir.
यसै गरी अर्को ग्राहक हुनुहुन्छ कल्पना।
यसरी
धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रमुख अतिथिज्यू, अध्यक्षज्यू, जसले यो ज्येष्ठ नागरिक प्रेमनाथ गेवालीज्यूलाई ह्विलचियर हस्तान्तरण गरिसक्नु भएको छ। यसपछि मैले फेरि अर्को कार्यक्रममा जोड्न गइरहेको छु। ग्राहक सम्मान कार्यक्रम छ। दूरदृष्टि डिजिटल प्रालीले एकमुष्ट रूपमा रकम लगानी गरेर जसले सामान खरिद गरेको छ उहाँहरूलाई पनि सम्मान गर्ने, केही सामग्रीहरू पुरस्कृत गर्ने कार्यक्रम पनि रहेको छ। मैले त्यो कार्यक्रमलाई जोड्न गइरहेको छु। प्रदान गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यू र यस आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दछु। प्रेमनाथ गेवालीज्यू कावासोती 3बाट आउनुभएको छ, ज्येष्ठ नागरिक, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यो कार्यक्रमको बारेमा यो दूरदृष्टि डिजिटल प्रणाली के हो, यसले के गर्छ र यो कार्यक्रमको बारेमा पनि विस्तृत विषयमा सबैजनाको अगाडि प्रष्ट रूपमा राखिदिनु हुनको लागि, आफ्ना भनाइहरू विषयवस्तुमाथि प्रकाश पारिदिनु हुनको लागि दूरदृष्टि डिजिटल प्रणालीका अध्यक्ष आदरणीय समाजसेवी व्यक्तित्व विष्णु प्रसाद काफ्ले सरलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई, नमस्कार।
वडा अध्यक्ष डोलमान गिरीज्यूले दीप प्रज्वलन गरेर र अध्यक्षज्यूले संयुक्त रूपमा साथ दिएर यो कार्यक्रमको औपचारिक रूपमा उद्घाटन भएको छ। उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यथास्थानमा आसन ग्रहण गर्नुहुनको लागि पनि म हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। एकपटक सबैजना आफ्नो ठाउँमा उठेर हामी यो राष्ट्रको सम्मानको लागि राष्ट्रिय गानमा जोडिनको लागि म हार्दिक अनुरोध गर्दछु। यो राष्ट्रिय गानको धुनलाई व्यवस्थापन गरिदिनु हुन
यहीँ दियालो होटल छ नि, यहीँ कावासोती
म हामीलाई कार्यक्रम
हजुरको अफिसबाट अलिकति पश्चिम अकाली चोक नपुग्दै दिया उसमा
सँगै दिने हो, अतिथिबाट यो व्हिलचेयर सँगैबाट
होइन, अरू खासै हाम्रो कोही होइन, यहाँ वडा अध्यक्षज्यू हुनुहुन्छ एकजना, त्यसपछि हामी यहीँ प्राकृतिक हस्पिटलको अध्यक्ष यहाँ हुनुहुन्छ। अनि यो ब्लु हेभनमा है सर, दियालोभन्दा यता वल्लो, दियालो त जोडिएको छ उतापट्टि हो। ब्लु हेभनमा हजुर 1 बजे भनेको हजुर 1:15 तिर आइपुग्नु,
यो व्हिलचेयर सुरु भएपछि नि यो जुन छ नि कोट बानी, त्यो पनि उहाँकै हातबाट दिने हो कि सँगसँगै व्हिलचेयरसँगै नाम पनि मिलाइराख होइन, त्यो रोकेर घरिघरि राख्ने होइन, एकैचोटि कन्टिन्युस दिइहाल्ने।
1:30सम्म आउँदा हुन्छ। त्यो ठिक हुन्छ।
ट्राफिक डाक्टर विचार भएका।
दाइ यहाँलाई चाहियो नि त, खोइ त ऊ ल उसले हुन्छ हेर त। ल यो।